पहिलो प्रयासमै 21 सिट लिएर संघीय संसदको चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबारे पछिल्लो समय पार्टीभित्रकै नेता कार्यकर्ताहरू आलोचनात्मक टिप्पणीमा उत्रिन थालेका छन्। हतार गरेर पुरानै दलसँग सरकारमा जानु हुँदैन भन्ने मत बढिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी दोस्रो पटक प्रचण्ड नेतृत्वको सरकारमा बसेर काम गरिरहेको छ। विशेष गरी पछिल्लो पटक इलाम 2 को उपनिर्वाचनमा पार्टीले बेहोरेको हारपछि पार्टीभित्र अझै आलोचनाका स्वरहरू बढ्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्की सुरुदेखि नै नेतृत्वले गरेका गल्तीबारे खुलेर आलोचना गर्ने मध्येका एक हुन्। बिहिबार न्युज एजेन्सीसँग कुराकानी गर्ने क्रममा उनले सरकारमा गएका कारणले पार्टीमा ठूलो असन्तुष्टिको आवाज उठिरहेको टिप्पणी गरेका छन्। हामी सरकारमा मिसन 2084 कै आधारमा जान खोजेको हो, गएको पनि हो, तर अर्कैको मिसन 2084 को लागि पुग्यौं। हामीले नो not again भनेको ओलीलाई अंगालो मारेर प्रचण्डलाई बोक्न गएपछि मिसन 2084 ले हावा खायो, अन्तर्वार्ताका क्रममा उनले भनेका छन्। पुरानै दलसँग लाग्नुले नयाँ र आशा जगाएको आफ्नो दललाई ठूलो क्षति हुने गरेको उनको विश्लेषण छ। हामीलाई यसले मिसन 2084 मा ठूलो क्षति गर्छ। यो निर्णयले कसैलाई पनि खुसी दिएको छैन, कार्कीले भनेका छन्। उनले पार्टीमा यस्तै अवस्था रहिरहे औचित्य नै समाप्त हुन सक्ने आशंका समेत व्यक्त गरेका छन्। जति सक्दो चाँडो सरकारबाट बाहिरिँदा पार्टी र मिसन 2084 लाई फाइदा पुग्ने उनले बताएका छन्। उनले पार्टी सभापति रवि लामिछानेले आफू विरुद्ध उठेको सवालमा निर्धक्क संसदीय छानबिन समिति बनाएर सहयोग गर्नुपर्ने तर्क पनि पेश गरेका छन्। मेरो विचारमा विपक्षले संसद रोकेर संसदीय छानबिन गर्नुपर्छ भन्यो भने बनाउनुपर्छ भन्ने हो, तर यहाँ समस्या देखियो, यो दुखद छ, उनले भने। सभापति लामिछानेको व्यक्तिगत मुद्दाका विषयमा पार्टी जोडिन नहुने तर्क उनले गरेका छन्। हामीले दुईवटा रवि लामिछाने छुट्याउन अप्ठ्यारो मानिरहेका छौं। व्यक्तिगत रूपमा रवि लामिछानेसँग जोडिएका मुद्दामा पार्टी जोडिनु हुँदैन थियो। जे जे बेहोर्नु पर्ने व्यक्तिगत रूपमा रविजीले बेहोर्नुहुन्थ्यो, उनले भनेका छन्। यसरी नेता कार्यकर्ताहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विरुद्धमा उत्रेपछि नेपाली कांग्रेस प्रतिपक्षमा भएर रविको विरोध गर्ने नै भयो। कांग्रेसले गरेका निर्णयबारे थप चर्चा। नेपाली कांग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले महान्यायाधिवक्ता कार्यालयको दुरुपयोग गरेको निष्कर्ष निकालेको छ। बुधबार बसेको कांग्रेसका वर्तमान तथा पूर्व पदाधिकारीको बैठकमा महान्यायाधिवक्ताको कार्यालयले गृहमन्त्री रवि लामिछानेलाई उनी विरुद्ध कुनै उजुरी जाहेरी, अनुसन्धान र अभियोजन नभएको पनि दिएको पत्रबारे पनि छलफल भएको थियो। बैठकमा प्रमुख सचेतक रमेश लेखकले मंगलबार सभामुख देवराज घिमिरेले बोलाएको शीर्ष नेता सहितको बैठकमा भएको कुराकानीबारे जानकारी गराएका थिए। उक्त बैठकमा गृहमन्त्री लामिछानेले महान्यायाधिवक्ता कार्यालयले दिएको पत्र पेश गरेका थिए, जसमा महान्यायाधिवक्ता कार्यालयले बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, चितवनको सहारा सहकारी संस्था र कास्कीको सूर्यदर्शन सहकारी संस्थाको रकम हिनामिनाको विषयमा गृहमन्त्री विरुद्ध कुनै जाहेरी, अनुसन्धान र अभियोजन नभएको उल्लेख गरेको थियो। गृहमन्त्रीले आफू निर्दोष देखाउन राज्यका निकायको दुरुपयोग गरेको ठहर कांग्रेस बैठकले गरेको छ। लामिछाने विरुद्ध किन मुद्दा नचलाएको भनेर जवाफ दिनुपर्ने महान्यायाधिवक्ता कार्यालयले गृहमन्त्रीको जिम्मा लिनु आपत्तिजनक भएको महामन्त्री गगन थापाले बताएका छन्। त्यस्तो पत्र महान्यायाधिवक्ताको कार्यालयले लेख्न मिल्छ कि मिल्दैन भनेर पार्टीमा छलफल भएको छ। उनले भने, यसले संसदीय छानबिन समितिको औचित्य थप पुष्टि गरेको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा जवाफ दिने क्रममा गृहमन्त्री निर्दोष रहेको जिकिर गरेका थिए। त्यस्तै प्रहरी महानिरीक्षक बसन्त कुँवरले प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा गृहमन्त्री विरुद्ध अनुसन्धान आवश्यक नभएको प्रतिक्रिया दिएका थिए। यी घटनाले राज्यका अहिले भइरहेका अङ्गले गृहमन्त्रीमाथि छानबिन गर्न सक्दैन भन्ने देखियो। महामन्त्री थापाले भने, गृहमन्त्रीले जुन प्रमाणहरू प्रस्तुत गरिरहनु भएको छ, उहाँले बेकसुर भनेर जे जे प्रमाण राखिरहनु भएको छ त्यसले छानबिन समिति झन चाहिन्छ भन्ने देखियो। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले भने, गृहमन्त्रीले आफू विरुद्ध उजुरी परेको वा नपरेको सूचना मागेपछि जवाफ दिएको बताए। उहाँले नागरिकको हैसियतमा म विरुद्ध कुनै छानबिन चलिरहेको छ कि छैन भनी सूचना माग गरेकाले हामीले जिल्लामा बुझेर उहाँलाई सूचना दिएको सम्म हो, दाहालले भने। आजको मितिसम्म उजुरी र अनुसन्धान नभएको भनी जवाफ दिनु परेको हो। कांग्रेस उपसभापति धनराज गुरुङले लामिछाने विरुद्ध संसदीय छानबिन समिति गठन हुनुपर्ने मागबाट पछि नहट्ने निर्णय भएको बताएका छन्। सरकार संसद अधिवेशन चलाउने गरी आउँछ कि आउँदैन त्यो सरकारको हातमा छ। गुरुङले भने, लाखौं लाख जनता ठगिएको प्रकरण हो, दुई चार जना ठगिएको विषय होइन। संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्नेमा हाम्रो अडान यथावत छ।